विभिन्न जिल्ला कार्यालयमा अनुगमन जाँदा, अध्ययन गर्न जाँदा चाहिँ मैले चितवनको जिल्ला कार्यालयमा मैले चाहिँ मन्त्रालय अन्तर्गत कार्यालयमा गएर त्यहाँ भिजिट गर्ने मौका पाएँ। त्यहाँ कुराकानी गर्दा मैले चाहिँ त्यहाँ अहिले तालिमको कुरा गर्दा विभिन्न कुराकानी गर्दा मैले योमरी र लाखामरीको पनि कुरा उठाएँ होइन। अहिले योमरी र लाखामरीको पनि त अहिले एकदमै राम्रो बिजनेस छ नि, किनभने लाखामरी पनि कुहिने होइन, योमरी पनि अहिले मोमो, चाउमिन होइन, बर्गर, पिज्जाको एकदमै चलन छ। तर हाम्रो योमरी भनेको त मौलिक परिकार हो नि, हाम्रो एकदमै त्यो परिकार भएको यसलाई पनि हामीले चाहिँ प्रमोसन गर्नुपर्छ भन्ने कुरा गरेर अहिले चितवनमा यसपालि तालिम भयो भने लाखामरीको र योमरीको तालिम गर्ने भन्नुभएको छ। अब भोलि त्यो तालिमको लागि प्रशिक्षक कहाँबाट हाम्रो यही टिमबाट लान पायो भने त त्यो पनि त एउटा रोजगारको सिर्जना भयो नि होइन। हाम्रो यहाँ कस्तो कस्तो खालको चाहिँ हाम्रै टिमभित्रबाट उद्यमीहरू चाहिँ प्रशिक्षक बन्न सक्ने खालका कतिजना छन् त?